शिक्षक हुनुको वास्तविकता। चिया पसलमा चिया गफ चलिरहेको थियो। आफ्नो पेसा र व्यवसायको गुणगान साथीहरूले सुनाइरहेका थिए। बिल तिर्ने बेला भयो। म जुरुक्क उठेँ। मेरो साइड ब्यागबाट पैसा निकालेँ। साउजीलाई पैसा तिर्न काउन्टरमा गएँ। साथी पछाडिबाट दौडिँदै आएकी रहेछ। मेरो हात च्याप्प समाउँदै भन्न थाली, तँ त टिचर होस् नि, बिचरा घर खर्च पनि कसरी चलाउँछिस्? 3 महिनाको तलब लाख पनि नभेट्ने, हामी बरु महिनामै लाख कमाउने भयौँ। तँ कलेज टपर भएर यस्तो जागिरमा झुन्डिएर बस्नु परेछ। जाब 30,000को जागिर पनि के जागिर, मैले भनेको मान्छेस् भने छाडिदे यस्तो जागिर। किन हो कुन्नी त्यो दिन उसले मेरो जागिरलाई कौडीको दरमा बार्गेनिङ गर्दा पनि मलाई केही फरक परेन। निरन्तर अरूबाट हुने यस्ता व्यवहारले मलाई अभ्यस्त बनाइसकेको छ सायद। आजकल साथी सङ्गीहरूबाट हुने यस्ता व्यवहारले मलाई खासै असर गर्दैनथ्यो, किनकि शिक्षक बनेर विद्यार्थीको सपनाको हिस्सेदार हुन पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्थेँ। मैले बुझेकी थिएँ, दिन कटाउन र तलब पकाउन शिक्षक बन्न सजिलो होला, तर कलिला मुनाहरूलाई सुन्दर भविष्यको सपना देखाउँदै सही मार्गमा डोर्याइदिने सच्चा निष्ठा र कर्तव्यपरायण शिक्षक बन्न निकै जटिल छ। 4 वर्षको काठमाडौँ बसाइपछि साथीहरू मलाई भेट्न आए। साधारण ड्रेसमा हातमा कालो डायरी लिएर गेटबाट छिर्नै लाग्दा निकै मिल्ने साथीले फोन गरी, एकछिनका लागि भेटेर कुरा गर्नु छ। मेरो पिरियड खाली थिएन, त्यसैले केही समय कुर्न लगाए। उसले फोनमै भन्न थाली, ह्या कस्तो लाटी हो यो त, हाम्रो पालामा त सरहरू कक्षामै आउँदैनथे, अफिसमा काँक्रा काटेर खाएर बस्थे, चलेकै थियो। त पनि त्यही स्कुलको सरकारी शिक्षक नै त होस्, निकै ड्युटिफुल बन्दै रहेछस्। ऊ गलल्ल हाँसी। तर मलाई मेरो पेसाको मजाक बनाएको फिटिक्कै मन परेन। आफ्नो पिरियड सकाएपछि मात्रै उसलाई भेट्न आए। अलिअलि ठुस्किएकी अनुहार लिएर बसेकी थिए ऊ। म मुसुक्क हाँस्दै उसलाई त्यतिका बेरसम्म कुराएको माफी मागे। मेरो कोठामा लगे। आफ्नो ब्यागबाट एउटा घडी निकालेर भन्न थाले, ला तँलाई उपहार ल्याइदिएकी छु, 25,000को घडी। के के न के के मैले ल्याइदिन पठाए जस्तो। दिनुभन्दा पहिला मूल्य सुनाउनु पर्ने उसलाई। उसको मन दुख्ला भनेर केही नबोली लिए। आफ्नो देब्रे हातको घडी देखाउँदै ऊ कट्किन थाली, यो त मेरो बुढाले युएसबाट ल्याइदिनु भएको 75,000को घडी, हेर्न कस्तो राम्रो छ। मनमनै सोचे, 75 रुपियाँको संस्कार छैन, त्यस्तो महँगो घडी हातमा लाएर के न के सान देखाउनु पर्ने। मलाई उसको भौतिकताको फुर्तीपनले केही गलाएन, तर म दोधारमा परेँ। यो मान्छे मलाई भेट्न आएको हो कि सम्पत्तिको रफ देखाउन? एकछिनपछि सोध्न थाले, घडेरी कहाँ किनिस्, घर पो बनाइसकिस् कि? मैले टाउको हल्लाउँदै भने, नाइ बनाएको छैन। बिचरा मास्टरको जागिर के खाने के लाउने, मन फुकाएर हाम्रो जस्तो लवाई खुवाई गर्ने हो भने त ऋण नै लाग्छ होला है तिमीलाई त। ऊ त्यसैमाथि अझै थप्दै थिए, म चुपचाप सुन्दै थिएँ। छाड्दे यी भावनाका कुरा, तैँले दुःख पाउने भइस् मास्टरको जागिर खाएर। यो जागिरले के नै सुख हुन्छ र, दुनियाँको टोकसो सहनुपर्छ। मेरो कम्पनीको सेयर होल्डर बनिस् भने तँलाई मालामाल बनाइदिन्छु केटी। तँ जस्तै साथीको जरुरत छ मलाई। मैले उसको प्रस्तावलाई ठाडै इन्कार गरिदिएँ। पैसा कमाउने होडबाजीमा मैले जिम्मेवारी कसरी बिर्सन सकौँला र? आफ्ना सन्तानसँगै हजारौँ अरू लालाबालाको भविष्य मेरो हातमा छ। सम्पत्ति दिन नसकौँला, तर कमाइले दिन नसक्ने संस्कार पाइला पाइलामा दिन सक्नेछु। उसले पक्कै ठानेकी थिए म घमण्डी भएर बिग्रेकी हुँ। मेरो बाटो अलग थियो, न म उसलाई भेटाउन सक्छु न उसले मलाई। त्यस दिनपछि हामी छुट्यौँ, सम्पर्कविहीन भयौँ। एक दिन स्कुलमा अभिभावक भेला थियो। साथीको छोरो मेरै स्कुलमा पढ्थ्यो। ऊ भने खरिदारको जागिर खान्थ्यो। जागिर गर्न थालेको उसले भन्दा पहिले मैले नै हो, तर उसको पोखरामा घर बनिसकेछ। तलब त उस्तै उस्तै हो, खै कसरी घर बनाएछ। निकै वजनदार बन्दै थियो। म भने असिन पसिन भएर अभिभावकलाई बस्ने ठाउँ मिलाउँदै थिएँ। उसको नजिकै थिएँ। ऊ मेरो कानमा साउती गर्न थाल्यो, यस्तो जागिर नि के खान मन लागेको तिमीलाई?
अलि जागिर गरे त लोकसेवामा नाम निकालिहाल्थ्यौ नि। सबै तिमी जस्तै जागिरी भए भने तिम्रा हाम्रा छोराछोरीलाई पढाउने कसले त? मन नलागी नलागी खिस्सा हाँसेँ म। पसलमा हर्लिक्स किन्न गएकी थिएँ। डेट एक्सपायर भएको रहेछ, किनिन। यही न्युमा पसले दाइले प्याच्च बोले, मास्टरहरू निकै लोभी हुन्छन्, बार्गेनिङ गरेर हैरान, त्यसमाथि पनि डेट हेर्ने, निकै पढेलेखेका भन्छन्। म पनि के कम, त्यही मेसोमा भनिदिएँ, यस्ता एक्सपायर चिज बेच्दा तपाईँको पसलको विश्वसनीयता पनि एक्सपायर होला। पछिसम्मलाई साँच्चीकै व्यापारी बन्ने हो भने ग्राहकलाई खुसी राख्न सक्नुपर्छ। पहिलो गाँसमै ढुङ्गा लागेपछि कुन ग्राहक तपाईँकोमा फर्केर आउँछ? पसले वाल्ल परे, होइन म्याडम, यो डेट हेर्ने कसरी हो, सिकाउनुहोस् त। सामान फिर्ता गर्नु पर्यो। बल्ल ऊ ठाउँमा आए। उनलाई डेट हेर्न सिकाइदिए। पसलका अरू सामान पनि मिति गुज्रिसकेका रहेछन्। हिजै मात्र किनेको भन्दै थिए। दाईको छोरीको नागरिकता बनाउनु पर्ने थियो। नगरपालिकामा गए। निकै भिड थियो। सबैले तछाड मछाड गर्दै हातमा माला लिएर बसेका। यसो पछाडि हेरेको त नेता आउँदै रहेछन्। ती नेताहरू कोही थिएनन्, मैले पढाएका विद्यार्थी थिए। मालाले गर्दन पुरिएको थियो। सुरुमा त मलाई ठम्म्याउनै मुस्किल भयो। उनले मलाई पुलुक्क हेरे, नचिने जस्तो गरी एकातिर मुन्टो फर्काए। मनमा नै सोचे, आखिर तिनको गुरु नै त म हो। हाई हेल्लो गर्दैमा के अनर्थ हुन्थ्यो र? स्कुलको स्टाफ मिटिङ चल्दै थियो। स्कुलको पढाइ किन खस्किँदैछ? आजसम्म विद्यार्थी मैत्री वातावरण भन्दै आएका छौँ, तर व्यवहारमा किन लागू हुन सकेन? यही विषयवस्तुमाथि छलफल भइरहेको थियो। हामीबीच नै एकले अर्कोमाथि दोष थपिरहेका थियौँ। चर्काचर्की हुन थाल्यो। दुई चारजना साथीसँग ठाकठुक पनि भयो। मिटिङ खल्लो भएर सकियो। शिक्षकलाई गाली गर्दैमा शैक्षणिक क्रियाकलाप सुध्रिने हो? सबैले आफ्नो आङको फोहोर अरूमाथि थुपार्ने प्रवृत्ति हटाउनुपर्छ। शिक्षकको काम पढाउनु हो, खास काम गरेर विद्यार्थीको लक्ष्यलाई उचाइ प्रदान गर्नु हो। एक सच्चा शिक्षकको सही मूल्याङ्कन मात्रै हुन सक्यो भने पनि शिक्षा क्षेत्रका आधा समस्या हल भएर जान्छन्। आफ्नो कर्तव्यप्रति कटिबद्ध अधिकांश शिक्षकलाई बदनाम शिक्षकसँग जोडेर शिक्षण पेसाको गरिमालाई गिराउने काम यथावधिक रहिरहे शिक्षा क्षेत्र कहिल्यै उँभो लाग्न सक्दैन। शिक्षक पनि शिक्षक नै भएर मर्यादित बन्न सक्नुपर्छ। दामसँग भन्दा पनि कामसँग सरोकार राख्ने हो भने शैक्षिक सुधार हुन्छ। शिक्षकलाई जे भने नि हुने, जे गरे नि हुने बनाएको छ। आफूमाथिको यो अपमान बन्द गर्न असल र बोल्ड शिक्षक बनेर सेवा गरौँ। प्रशासनले शिक्षकलाई प्रोत्साहन गर्यो भने मात्रै पनि आधा बोझ चुट्कीमै गायब हुन्छ। विद्यार्थी मैत्री सँगसँगै हरेक स्कुल शिक्षक मैत्री हुन पनि जरुरी छ, ताकि आफ्नो पेसाप्रति कुनै शिक्षकलाई आत्मग्लानि नहोस्। लेखक कमला अधिकारी, श्री बालसिद्ध मावि, स्याङ्जा। शिक्षक।